नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सिरोहिया पक्राउ प्रकरणमा रुवाबासी गर्न आवश्यक नरहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। देशमा सबै कानुन मातहत रहेको भनाई। सहकारी पीडितले भोलिदेखि फेरि आन्दोलन सुरु गर्ने। नेपालगञ्ज, चितवन र धरानमा एकैपटक आन्दोलन सुरु गर्ने घोषणा। देशको सार्वजनिक ऋण 24 खर्ब हाराहारीमा पुग्यो। ऋणको सावा ब्याज भुक्तानी गर्न पनि सरकार ऋण लिन बाध्य। बेलायतमा संसद विघटन सम्बन्धी सिफारिस राजाद्वारा स्वीकृत। प्रधानमन्त्री सुनकले घोषणा गरे निर्वाचनको मिति। र महिला एसिया कप क्रिकेटका लागि 28 सदस्यीय प्रारम्भिक नेपाली टोली घोषणा। प्रतियोगिता आगामी जुलाई 19 देखि श्रीलङ्कामा हुँदै। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणमा ह्यु एन्ड क्राई रुवावासी गर्नु नपर्ने बताएका छन्। झापामा बुधबार सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले सिरोहिया पक्राउ पर्नुमा ह्यु एन्ड क्राई गर्नुपर्ने विषय नभएको बताएका हुन्। उनले जस्तो ह्यु एन्ड क्राई भन्छन् नि, त्यो भइराखेको छ, त्यो गर्नुपर्ने जस्तो विषय लाग्दैन मलाई, विवादको विषय हुन सक्छ, जन्मकैद गर्न खोजेको होइन, सञ्चारमाथिको हमला भनेर उनले भने। उनले मन्त्री उपप्रधानमन्त्री समाउँदा अनेक हुँदा प्रजातन्त्र खतरामा नपर्ने भनेर प्रतिप्रश्न गर्दै एकजना मिडिया हाउसका मानिस गिरफ्तार हुँदैमा गलत व्याख्या गर्न नहुने बताएका छन्। देशमा सबै कानुन मातहत छन् भन्ने कुरा सबैले बुझ्नु र मान्नुपर्ने उनको भनाइ थियो। नागरिकता सम्बन्धी अभियोगमा उनलाई प्रहरीले गिरफ्तार गरेको छ। धनुषा जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। मङ्गलबार पक्राउ परेका सिरोहियालाई बुधबार 3 दिनको म्याद थप गरी धनुषा प्रहरीले अनुसन्धान गरिरहेको छ। सहकारी पीडित बचतकर्ताहरूले भोलिदेखि फेरि आन्दोलन सुरु गर्ने भएका छन्। सरकारसँग विगतमा भएका सम्झौता कार्यान्वयनमा नभएको भन्दै सहकारी पीडितहरूले तेस्रो चरणको आन्दोलन घोषणा गरेका हुन्। देशभरिका सङ्कटग्रस्त सहकारी पीडित बचतकर्तालाई सङ्गठित गर्दै अगाडि बढेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले आन्दोलन घोषणा गरेको हो। महासङ्घका अध्यक्ष कुशल लव केसीले सरकारले आफूहरूसँग विगतमा गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेकाले तेस्रो चरणको आन्दोलन घोषणा गर्नु परेको बताएका छन्। 11 जेठमा माइतीघर मण्डलाबाट सहकारी पीडितहरूले तेस्रो चरणको आन्दोलन सुरु गर्ने उनले बताए। 11 जेठमा 11 बजे माइतीघर मण्डलाबाट हामी आन्दोलन सुरु गर्छौँ, र्याली गर्छौँ, र्यालीपछि कोण सभा गरेर हामी रिले अनसन सुरु गर्छौँ उनले भने। सहकारी पीडितहरूको माग पूरा नभएसम्म अब आन्दोलन देशैभरि सशक्त रूपमा अघि बढ्ने उनले बताएका छन्। नेपालगञ्ज, चितवन र धरानमा पनि आन्दोलन एकैपटक सुरु हुने उनले जानकारी दिए। उनीहरूले तत्कालीन भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीसँग विभिन्न सम्झौता गरे पनि अहिलेसम्म ती सम्झौता पालना नभएकाले तेस्रो पटक आन्दोलनमा जानु परेको बताएका हुन्। हालका मन्त्री बलराम अधिकारीसँग पनि सम्झौता भएको उनले बताए, तर अहिलेका मन्त्रीले पनि बचतकर्ताको पक्षमा कुनै काम नगरेको कारण सङ्घर्षका कार्यक्रम घोषणा गर्नु परेको उनको भनाइ छ। चालु आर्थिक वर्ष 2080-81 को वैशाखसम्ममा 10 महिनाको अवधिमा देशको सार्वजनिक ऋण झन्डै 24 खर्ब पुगेको छ। चालु आर्थिक वर्षको वैशाखसम्ममा 98 अर्ब 8 करोड रुपैयाँ ऋण थप हुँदा 23 खर्ब 97 अर्ब पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको साउनमा 22 खर्ब 99 अर्ब सार्वजनिक ऋण रहेको थियो। त्यस्तै चैत महिनाको तुलनामा वैशाखमा 11 अर्ब 64 करोड रुपैयाँ ऋण थपिएको छ। यस्तै 10 महिनामा 2 खर्ब 64 अर्ब रुपैयाँ ऋण लिएर सरकारले सावा ब्याज भुक्तानीमा 1 खर्ब 66 अर्ब खर्च गरेको छ। अब देशको तिर्न बाँकी सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण 11 खर्ब 84 अर्ब र बाह्य ऋण 12 खर्ब 12 अर्ब रहेको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यसअनुसार नेपालको सार्वजनिक ऋण कुल गृहस्थ उत्पादन जिडिपीको तुलनामा 42% नागेको छ। कार्यालयका अनुसार वैशाखसम्ममा जिडिपीको 42.02% सार्वजनिक ऋण पुगेको छ। यसमध्ये बाह्य ऋण जिडिपीको 21.26% र आन्तरिक ऋण जिडिपीको 20.76% पुगेको छ। यस्तै सरकारले सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी गर्न ऋण लिँदै आएको कार्यालयको तथ्याङ्कले देखाउँछ। सरकारले चालु वर्षको 10 महिनामा 2.5 खर्ब सार्वजनिक ऋण लिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार वैशाखसम्ममा 2 खर्ब 64 अर्ब सार्वजनिक ऋण परिचालन भएको छ, जुन वार्षिक लक्ष्यको 58.4% हो।
नेपाली काङ्ग्रेसका नेता तथा सांसद डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेले प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्न नदिएको आरोप लगाएका छन्। बिहिबार नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा विराटनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले गल्ती नगरेको भए अर्को मन्त्रालयमा जान चुनौती समेत दिएका छन्। प्रहरीलाई स्वतन्त्र भएर काम गर्न दिनुहोस्, सीआईबीलाई काम गर्न दिनुहोस्। उनले भने कान्तिपुरलाई तर्साएको र ढाकछेप गरेको हो, मिडिया र पत्रकारमाथि तर्साउने काम भइरहेको छ। जो मानिसले बदमासी हुन्छ उसलाई केही नगर्ने, जो मानिस भोगिरहेको छैन उसलाई बोलाएर बयान लिए हुन्छ, उनले भनेका छन्। कोइरालाले मुलुक निरङ्कुशता र अधिनायकवादतर्फ गएको जिकिर गरे। देश अधिनायकवाद र निरङ्कुशतातर्फ अगाडि बढिरहेको सबैले बुझ्नुपर्छ। उनको भनाइ छ, यो अधिनायकवादको ट्रेलर मात्र हो भनेर हामीले बुझ्न जरुरी छ। सञ्चारकर्मीहरूलाई उनले त्रासमा नरहन पनि आग्रह गरे। नेपाली काङ्ग्रेस सधैँ साथमा रहने र निर्वाध भई निडरका साथ काम गरेर अगाडि बढ्न उनले सुझाव दिए। कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरेको घटनाप्रति निजी क्षेत्रले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले बिहिबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सिरोहिया पक्राउप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। कानुन विपरीत काम गरेको प्रमाणित भएमा जो कोही पनि कारवाहीको भागीदार हुनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ, तर कुनै पनि विषयमा उजुरी परेकै भरमा पक्राउ नै गरिहाल्ने र थुन्ने जस्ता कार्यले सकारात्मक सन्देश नजाने उद्यमी व्यवसायी तथा लगानीकर्ताको मनोबल थप घट्नेतर्फ हामी ध्यानाकर्षण गराउन चाहन्छौँ, निजी क्षेत्रले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उजुरीकै भरमा उद्यमी व्यवसायी वा जो कोहीलाई थुनिहाल्ने नभएर राज्यले उनीहरूका कुरा सुनिदिनुपर्ने निजी क्षेत्रको माग छ। थुनेपछि मात्रै सुन्ने प्रवृत्तिले समग्र क्षेत्रमा नकारात्मक असर पर्ने भएकाले आवश्यक परेमा अग्रिम जमानत लिने र आरोप प्रमाणित भएपछि मात्रै कानुनी कारबाहीको प्रक्रिया अघि बढाउनेतर्फ राज्य अगाडि बढ्नुपर्ने माग निजी क्षेत्रको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता घुमाउरो पारामा स्वीकार गरेको दावी गरेका छन्। नेविसंघ झापा काठमाडौँ सम्पर्क मञ्चको अधिवेशनलाई सम्बोधन गर्दै काङ्ग्रेसले सहकारीको विषयमा व्यक्ति केन्द्रित मात्र कुरा नउठाएको समेत उनले बताए। उनले काङ्ग्रेस दृढतापूर्वक सहकारी ठगीको सन्दर्भमा बोलिरहेको र एकजना व्यक्तिको मात्र कुरा नभएको दावी गरे। उनले भने, काङ्ग्रेस दृढतापूर्वक सहकारी ठगीको सन्दर्भमा पनि बोलिरहेका छौँ। प्रश्न एकजना व्यक्तिको कुरा मात्रै होइन। संसदमा उभिएर उहाँले फलानुमाथि यो आरोप छ, अर्कोमाथि यो आरोप छ भनेर बडा घुमाउरो स्वीकारोक्ति, त्यो भनेको अरू अरूमाथि पनि छ त ममाथि मात्रै किन देख्छौ भनेको हो। उनले काङ्ग्रेसको पार्टी सभापतिदेखि सदस्यसम्मका परिवारसम्मको छानबिन गर्न आफूहरू तयार रहेको उल्लेख गर्दै नाम नै लेखेर समिति गठन गर्न तयार रहेको बताए। उनले भने, काङ्ग्रेसको संसदमाथि चलन चल्तीको भाषामा दाजु भाउजूमाथि छानबिन गर्न तयार छ। छानबिन गम्भीर हुनुपर्छ। कुनै राजनीतिक दलले आफ्नो पार्टीको सबै छानबिन गर भनेर अरू कसैले भन्न सक्दैन। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायती प्रधानमन्त्री ऋषि सुनकले जुलाई 4 मा आम निर्वाचन गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री सुनकले आगामी जुलाई 4 मा आम निर्वाचनको घोषणा गरेका हुन्। संसद भङ्ग गर्ने सिफारिस राजाले स्वीकृत गरेको उनले बताएका छन्। प्रधानमन्त्री सुनकले चुनाव मिति घोषणा गर्दै बेलायतीहरूले भोटमा आफ्नो भविष्य रोज्न सक्षम हुने अभिव्यक्ति समेत दिएका छन्। बेलायतको सत्तारूढ कन्जर्भेटिभ पार्टीका सांसदहरूले प्रधानमन्त्री सुनकलाई हटाउन खोजेपछि उनले निर्वाचनको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले जनाएको छ। बीबीसीका अनुसार संसद शुक्रबार विघटन हुनेछ। संसदको पहिलो बैठक बसेको 5औं वर्ष पूरा भएपछि मात्र संसद विघटन हुनुपर्ने व्यवस्था छ। यदि तोकिएको प्रक्रिया अपनाएको भए बेलायतमा 28 जनवरी 2025 अघि चुनाव भइसकेको हुन्थ्यो, तर सत्तारूढ दलमा रहेको विवादका बीचमा सुनक निर्वाचनमा गएको बताइएको छ। हालका प्रधानमन्त्री रहेका सुनक भारतीय मूलका नागरिक हुन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले एसिसी महिला एसिया कप क्रिकेट प्रतियोगिताका लागि 28 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको छ। एसियाली क्रिकेट काउन्सिल एसिसीको आयोजनामा हुने महिला एसिया कप क्रिकेट प्रतियोगिताका लागि इन्दु वर्माको कप्तानीमा क्यानले 28 सदस्यीय नेपाली टोली घोषणा गरेको हो। उक्त प्रतियोगिता आगामी जुलाई 19 देखि 28 तारिकसम्म श्रीलङ्कामा हुँदैछ। छनौट हुने अन्य नेपाली सदस्यहरूमा शबनम राई, रुबिना छेत्री, सीता राणा मगर, खुसी डङ्गोल, बिन्दु रावल, कविता कुँवर, रुबी पोद्दार, लक्ष्मी साउद, यशोदा विष्ट, कृतिका मरासिनी, सोनी पाखरिन, राजमती एरी, हेलिसा गुरुङ र सम्झना खड्का रहेका छन्। यस्तै अलिसा खारिया, कविता जोशी, अप्सरी बेगम, काजोल श्रेष्ठ, सङ्गीता राई, आरती महतो, रोमा थापा, सावित्री धामी, ममता चौधरी, करुणा भण्डारी, पूजा महतो, अस्मिना कर्माचार्य र डोली भट्ट रहेका छन्। उक्त प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। नेपालको समूहमा भारत, पाकिस्तान र संयुक्त अरब इमिरेट्स रहेका छन्। यस्तै समूह बीमा श्रीलङ्का, बङ्गलादेश, मलेसिया र थाइल्यान्ड रहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। सिरोहिया पक्राउ प्रकरणमा रुवाबासी गर्न आवश्यक नरहेको एमाले अध्यक्ष ओलीको टिप्पणी, देशमा सबै कानुन मातहत रहेको भनाई।
सहकारी पीडितले भोलिदेखि फेरि आन्दोलन सुरु गर्ने, नेपालगञ्ज, चितवन र धरानमा एकैपटक आन्दोलन सुरु गर्ने घोषणा। देशको सार्वजनिक ऋण 24 खर्ब हाराहारीमा पुग्यो। ऋणको सावा ब्याज भुक्तानी गर्न पनि सरकार ऋण लिन बाध्य। बेलायतमा संसद विघटन सम्बन्धी सिफारिस राजाद्वारा स्वीकृत, प्रधानमन्त्री सुनकले घोषणा गरे निर्वाचनको मिति। र महिला एसिया कप क्रिकेटका लागि 28 सदस्यीय प्रारम्भिक नेपाली टोली घोषणा। प्रतियोगिता आगामी जुलाई 19 देखि श्रीलङ्कामा हुँदै। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।